What's up, what's up, hello and नमस्ते है सबैजनालाई। Welcome to another new vlog है। आज चाहिँ हल्का राइड छुट्टै हुनेवाला छ। हामी चाहिँ त्यो माथिल्लो डाँडामा है, जुन चाहिँ दुर्लुङकोट भन्नेवाला छ, त्यहाँ जान लागेको। आफ्टर लङ टाइम पछाडि बल्ल घाम लागेको हुनाले बल्ल है आज चाहिँ जे होस् रमाइलो हुनेवाला छ। घरबाट देखिने भ्यू। सो त्यो डाँडामा जाने है आज हामी। यसलाई चाहिँ दुर्लुङकोट भन्छ। अब यता छ यो फेरि खरिया है, खरियादेखि ग्याँदीको पुल है, झोलुङ्गे पुल। अनि त्यस पछाडि यहाँबाट देखिन्छ यो चाहिँ पर्वत गुरुकुल एकाडेमी स्कुल भयो। त्यस पछाडि त्यो कुस्मा ग्यादी है, झोलुङ्गे पुल, जस दुईवटा चाहिँ यताबाट देखिन्छ। नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, सो स्टे ट्युन। त्यो चाहिँ माउन्टेन भ्यू होटल, म चाहिँ एकचोटि सब कुस्माहरूको झोलुङ्गे पुल र सबै होटलहरूको यताउता सब भिडियोहरू लिएर आउनेछु।
आऊ चुप्ले चुप्ला।
ल let's go है त, let's ride begin है। यो भीमसेन मन्दिर गोप्रो नभएपछि यस्तो हो, हल्लिन्न हल्लिन्न त अहिले त्यस्तो हो क्या। फेरि छ बिच बिचमा अब जे होस् पुलिसले नसमात्दै हुन्थ्यो भन्ने कुरो हो। ल लुकिङ ग्लास खोल्नु पऱ्यो। 7चोटि समातिसक्यो, 5चोटि हुन्छ अब फेरि समात्यो भने। त्यस ठिकै छ, रुल्स फलो गर्ने हो होइन, आफूलाई नै हो अब।
ए।
अब यहाँदेखि जर्नी बिगिन्स। तेल पुग्छ होला नि होइन? 3 लाइन छ
पुग्दैन।
है, पुग्ला भन्ने आशा गरौँ। अब अहिले हाल्ने छैन र अहिले पछि हालौँ ल।
जाने बेला हाल्नु।
Let's go, let's go. भयो त अब भाइ, सिद्धियो त।
कता
यो त तेल हाल्नु
हाल।
हामी नि अफरोड राइडर हो नि त भाइ। के हो धन्न यहाँ त्यो पुरा गाडी जामै बनाइदिएको, के गर्न लाग्छ त्यहाँ? आफै हिँडिरहेको गाडी त साग्लो बनाउनु लागेको र बाटो यताको। कर्नरिङ हान्नै मिल्दैन, झ्याप झ्याप। ल है गोदाम आउन लागिसक्यो अब। एउटै सिटमा पुगे नि हुन्छ भाइ, त दुईजना अटाइन्छ। गोदाम आउन लाग्यो है। गोदाम गोदाम, यस गोदाममा फुटबल ग्राउन्ड नै छ आर्मीहरूको, के हो खै थाहा छैन त्यो चाहिँ। तर ग्राउन्ड चाहिँ बवाल छ। पहिला पहिला चाहिँ जे होस् हामी यतै आइन्थ्यो है फुटबल खेल्नलाई। हाम्रो के भन्छ स्टार ग्रुपका केटाहरू, सिनियर चाहिँ स्टार ग्रुप भइहाल्यो, हामी जुनियर यो गोल्डन स्टार ग्रुप थियो। सब केटाहरू यतै आउँथ्यो खेल्न। भित्रीको पहिलो राइड हुने भयो जताततै। ग्राउन्ड देखाइँदैन ग्राउन्ड। ल ए ग्राउन्ड अलिअलि जिम गर्ने जस्तो पनि छ, जे होस् ठिकै छ। ल let's go.
यहाँदेखि जाने हो चाहिँ जे मर्निङ र इभिनिङ वाक चाहिँ आउने बाटो है यता चाहिँ।
त्यहाँ सिन हेरौँ न क्या, त्यहाँ रोकै सिन हेरौँ न। हो त्यहाँ रोकै दामी सिन हेर्नु
यहाँदेखि बबाल सिन आउँछ है।
अलि अगाडि अलि ऊ त रडै रड हो यहाँ।
यहीँ है ए बस्ने ठाउँ। जस क्लाउड छ पुरा बवाल छ है दिन त आज। सही हो सही हो। झ्याउ लाग्यो भने सिधै यतै आउने कि म जहिले बेलुका बेलुका एक्लै एक्लै यतै आइदिन्थेँ। यहीँ बसेँ एक घन्टा अनि गयो। ल let's go है त। दुर्लुङकोट हो। अब यहाँदेखि कति टाइम लाग्छ त्यो थाहा, त्यही मिनिमम 15 मिनट 20 मिनट जति लाग्ला है। हेरौँ अब। अब यहाँदेखि बवाल छ कि जङ्गल जङ्गलको बिचबाट होइन, तर बाटो चाहिँ बनाउँदै रहेछ धेरै ठाउँमा कि।
हुन्छ।
ए यता त घर बनाउँदै रहेछ।
ए
ल सोलरिङै यहाँदेखि अब यसो अलि माथिसम्म हो, हल्का माथिसम्म त पुगेको कि अस्ति नै फोटो खिच्ने भनेर पनि बेलुका बेलुका गइरहेको थिएँ, अनि फेरि त्यहाँभन्दा माथि गएको छैन कि। बाटो कस्तो छ थाहा छैन यार, हो पै राम्रै होला। तान्छ जे होस् भित्रीले यताउता भयो भने।
हल्ली जस्तो आउने फेरि हल्लिँदो रहेछ क्या।
अफरोड होला, अफरोड अलिअलि अफरोड नै हुनसक्छ है, मैले भन्न सकेँ त चाहिँ। म नगएको कति भयो त्यो त धेरै भयो है। ल यो ठाउँ हो कि सरर मोटर चढेर बवाल बवाल। मलाई सही लाग्ने यही हो कि यहाँदेखि होइन अलि माथिसम्म यो जङ्गलको बिच बिचबाट है
म पनि गएको स्कुटर लिएर जहिले आउँछु मैले बेलुका बेलुका।
यता सही छ नि त।
यहाँ अर्को एउटा चौतारी छ, त्यहाँ चौतारीमा सिमेन्टहरू थुप्रै हालिन्छ क्या।
के हो यस्तो ट्वाल्लै परेर हेरिदिन्छ तपाईँ, हाँसिरहेको अझ
के अरे
तल हेरिरहेको क्या
म यसरी अस्ति क्यामेरा खिच्छु, क्यामेरा आउँछ कि भनेर
होइन, तल हेरिरहेको जस्तो लाग्यो त मैले।
होइन बाइक ल्यायो।
ल यहाँदेखि हल्का है, हल्का त राम्रै छ। टक्क लुक्स दिइरहेको थियो त, केही छैन दिन्छ होइन, सबले दिन्छ यताउता। रियाक्सन भिडियो बनाउनु पर्ने क्या होइन, सटुवा परेर हेरेर आउँछ नि त बाटो बाटोमा होइन, हामीले चलाएर यताउता हिँडिरहेको बेलामा के। त्यस्तो बेलामा गोप्रो भए पो अनि ल त नि भन्नु है। अब गोप्रो छैन कता, मोबाइलले तिनीहरू हाँसेको खिच्न जाने कुरो भएन। अब मोबाइलको स्ट्यान्डै के भएर अर्को मोबाइल छ नि त मेरो, त्यही भएर स्ट्यान्ड राखिदिने यता जता मिल्छ त्यो स्ट्यान्ड राखेर अनि त्यस पछाडि बनाउनु पऱ्यो कि गोप्रो नआउन्जेलसम्म होइन, टेम्पोरेरी त बनाउनु पऱ्यो नि।
हो
पुग्ने हो आज, पुग्ने हो, दुर्लुङकोट पुग्ने हो। तर यामाहाको माइलेज धेरै छ क्या जे होस्। म मुस्ताङ त्यो स्याङबोचे पुग्दाखेरि होइन त्यो जम्मा 4 लिटर मात्रै खाएको कि हामी त्यो लोमान्थाङ जाँदाखेरि।
के
अनि फुल ट्याङ्की त तेरो धेरै अट्दैन नि त यसको, त्यही 10-12 लिटर हो होइन। त्यतिमा पनि वहाँ पुग्दाखेरि 4 लिटरकै जम्मा भयो, त्यति टाढा पुग्दा के। यस माइलेज चाहिँ ठिकै छ है, त्यही भएर ढुक्क भएर हिँडेको गरेर 3 लाइनले नि पुग्छ होला। राम्रै छ जे होस् बाटो। स्कुटी पनि लिएर आउन सक्नुहुन्छ है आउने मान्छेहरूले, होइन आउन चाहनेहरूले। बबाल के बबाल, आज दिन राम्रो पर्दैन त धन्न। एक हप्ता भयो क्या कुरेको, जाने जाने भन्दा भन्दै घामै नलाइदिएर उडा भइरह।
यो रोडभरि ढुङ्गै ढुङ्गा बिच्यो त। कर्नरिङ हान्ने हो कि केटा? ल के कर्नरिङ हान्ने हो ढुङ्गा गिटीमा? बेला बेला त सर्प नै जस्तो लाग्ने यार, तर जराहरू देख्दा है तल लाग्यो होइन?
के
सर्पहरू जस्तो लाग्ने कि बाटो धेरैचोटि काटेको नि त मलाई त सर्पले बाटो, जहिले काट्छ भने। ठिकै छ, केही छैन, बब्बाल के ल बब्बाल है। धेरै स्पिड नै हाँके छैन जे होस्। साउन्ड नै अब त्यो चाहिँ कसरी मिलाउने है, त्यो सिक्दैछु अब। त्यो सिकिसके पछाडि बबाल हुन्छ है, बबाल। कर्नरिङ हान्ने हो कि हान्ने हो कि नहानम भयो है कर्नरिङ।
के यो त सुताउने।
गाडी नआइदिए हुन्थ्यो। सुताउने हो भाइ, सुताउने हो बाइक, सुताउने हो,
अर्को बाइक भएकै दामी हुन्छ त, अर्को बाइक भएकै त्यसले भिडियो खिचेर दामी खिचेर
सुताउने हो बाइक, सुताउने हो भाइ, सुताउने हो।
यो सर कस्तो राम्रो।
कर्नरिङ चाहिँ बवाल हुन्छ के, यस्तो आफै सुत्छ है बाइक है, डेन्जर मजा आउने के, बवाल देखिरह्यो ल भ्युजहरू है गाइज। ल है हल्का माथि आइएको छ। Look at the view guys, look at the view है। यो चाहिँ हल्का माथि हो है, यहाँदेखि अझ हल्का माथि पर्छ होला कुस्मा बजार है। हात कामिरा पारीको चाहिँ बलुवा भयो, बलुवा एयरपोर्टहरू जस माथि गए पुगे पछाडि सब देखिन्छ होला। Let's hope है। आज चाहिँ दिन पनि राम्रो छ एकदम, बादलहरू भ्युजहरू है। यो हाम्रो काले भाइ भयो, काले भाइ वाट्सएप वाट्सएप भन्दैन है। यस काले भाइ र म आएको, मेरो क्यामेराम्यान, एक घन्टा क्यामेराम्यान लिएर हिँड्नुपर्छ नि त मैले। त्यही हो जे होस्, मैले नि सोचिरहेको थिएँ यता माथितिर आएर एउटा भिडियो बनाउनु पर्ला भनेर। ठ्याक्कै एउटा बहिनीले चाहिँ मेरो पहिलो भिडियोमा चाहिँ कमेन्ट हानिरहेको थियो, जे होस् है कुस्माको भ्यूहरू माथि के भन्छ दुर्लुङबाट भ्यू खिच्नु नि दाइ भनेर है। ल है त्यो चाहिँ बलुवाको एयरपोर्ट भयो। अझै माथिबाट चाहिँ राम्रो देखिन्छ होला। होपै गर्ने हो, होप हो। कहाँ भयो मेरो घर चाहिँ, त्यो त अब देखाएर हुँदैन, ठ्याक्कै त्यो भयो। ल अझै माथि जाऊँ, त्यताबाट पनि भ्यूहरू खिचौँ है दुर्लुङकोटहरूको। Let's go, let's go. पहिला हान्ने हो, सबै नेपाल घुम्ने हो सकेसम्म होइन, जहाँ जहाँ बाइक जान्छ त्यहाँ त्यहाँसम्म पुग्ने। ल पहिरो गरेछु क्या, ए खसिराख त बे,
के
ढुङ्गा खसिराख त, भर्खर खसेको र
होइन
हेर्न त्यहाँ बगिराख त ढुङ्गा। ल के गर्ने यहाँ, उड्किने त होइन होला गरे, काटी कटिहाल्ने।
कटम कटम।
ठ्याक्कै पहिरो गइदिरहेको रहेछ के, 2-4 मिनट अगाडि गइरह होला। रुख ढल्न ला यार, ह केटा, त्यो ढल्ला जस्तो लागिसक्यो के। यहीँबाट होइन र पहिला पहिरो गएको नि, यहीँबाट है पहिला पहिरो गएको है। लेट्स यो बल्ल कुस्मा है, यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ कुस्मा बजार। बलुवा एयरपोर्ट बनाउँदैछ, अन्डर कन्स्ट्रक्सन है, बवाल छ। होस्, लुक एट the view है, बवाल देखिने क्या। सही हो, सही हो। ल अझै बगिराख यार त्यहाँ यार, के गर्ने अब, अझै बगिराख के।
पहिरो गइरहेको रहेछ। अब फर्किने बेलामा चाहिँ के हुने थाहा छैन।
ढल्छ कि ढल्छ भने तेरो।
हो कोही बाइक चाहिँ कट्ने भयो भने त ठाउँ भयो भने त सही हो गरे, नभए त्यहाँबाट उडा हुन्छ यार, अहिले बाटो त्यहाँ अड्किन्छ। केटा त्यो दिन पारेर आएको क्या हामी, यिनीहरूलाई के हुने अब। पहिरो जान लाग्यो छिटो छिटो जानु त्यहाँ है, भनिदिन पऱ्यो नि होइन, भनिदिएको राम्रो। अर्को बाटो कुन छ फेरि माथि आएर घुमेर जाने, अहिले बाटो बन्द भयो भने त औडा हुन्छ नि भाइ।
छैन,
हुन त तल डोजर छ अरे होइन, डोजर बोलाउने अनि त्यसबाट फाल्न भन्ने।
डोजर बोलाउने हो। होइन होइन, बाइक त उचालेर लैन्छ।
ल बवाल बवाल भाइ साहब बवाल, सही हो सही हो, दामी दामी। ल उहाँ त उहाँ हेर्न, माथि अगाडि हेर्न, सही हो सही हो, दामी दामी। बुलेट पुगेर फर्केर आन्जेलसम्म नगइदियो हुन्थ्यो बाइक। अनि त्यो ठ्याक्क बिचमा हेर्न, त्यो उस रुखै ढलेर सुत्यो नै बाटोमा, त्यहाँ पर अन्त उडा हुन्छ के।
अँ कहाँ?
बवाल बवाल, माथिसम्मै पिच रहेछ त है। सही हो सही हो, उहाँ झर्ना नि रहेछ क्या, तर बवाल देखिने बादल बादल। अब चाहिँ पुग्नै आँट्यो है। ऊ कता यस्तो हुन्छ फेरि, ऊ त्यो है ठ्याक्क दुर्लुङकोट। Look at the view guys, बवाल है, बवाल देखिरहेछ। शीतल भयो अहिले बल्ल हल्का घाम जस्तो। चाहिँ बवाल परिरहेछ। ऊ पुग्नै आँट्यो है, यस धेरै छैन, 5 मिनटमा पुगिन्छ होला। पिच त सबै पिच रहेछ त यार। ल गाइस के छ, ठिकै खुल्दै छ
खै।
के हो यस्तो यता नै गइरहेको रहेछ यार। जान त जान्छ, ओए जाँदो रहेछ। ल भर्खर साइड हाने रहेछ यहाँको,
खुट्टा नटक्ने हुन्छ क्या।
खुट्टा त टेक्ने नै होइन भाइ। के हो पहिरो गएको गइछ त बे, तल पनि जान लाग्यो यस्तै नै पहिरो, फेरि जानु पर्ला जस्तो छ तल। कसम सही सही रे रे बाबा, सही रे सही, यही हो। त्यो त बागलुङ नि देखिँदो रहेछ कि यहाँबाट, ऊ त बागलुङ होइन, अनि पहिरो दगुर्दियो जताततै गयो त बे, घाँच्छ घाँच्छ गर्छ होइन,
ल।
बाटो स्टक हो। ओए त्यहाँ पनि के हो त नि बाटो त, यतातिर जाने छ कि छैन? दुर्लुङकोट जान्छ बाइक? हल्का अफ्रोड रहेछ है, धेरै गाह्रो त थिएन, जे खाल्टाखुल्टी रहेछ के धेरै ठाउँमा। कोट जाने बाटो यही होइन र, यही हो कि?
थाहा होइन,
म त हिँडेर आएको हुन्छ।
हिँडेर आए पनि थाहा हुन पर्ने हो त मलाई त।
कति 7 वर्ष अगाडि।
यता चाहिँ पिच गरेर हिँड्छ के। त्यही हो, हल्का फुल्का त भइहाल्छ होइन, जस्तो अफरोड भए नि हालिन्छ यो बाइक, हाल्दै हुँदैन।
ओए ओए
चढ्छ कि बिन्दास, तर त्यही जे होस् मुनिको ठोक्कियो भने मात्रै हो त्यो, नभए त ठिकै छ। अब टायर जे होस् धोयो नि भइयो, किन कनी छस्?
ओले ला यत्तिकै
अहिले के कनी छ यार, होइन र बाटो यही हो का।
यति
ल
बाटै छैन।
हेर त एकचोटि जा, यो त ए धेरै धेरै गइरहेको के पहिरो पनि एउटा र 3-4 बा त्यो बिचमा खाल्टो है। ल है पुग्नै आँटेको छ है अब, यहाँदेखि सायद 5 मिनट लाग्ला है। बाटो चाहिँ माथि माथि आए पछाडि पहिरो गइरहेको रहेछ हल्का फुल्का है, त्यति गाह्रो पनि थिएन।
ट्र्याक्टर आइछ
र ट्र्याक्टर आयो माथिबाट कि गइरहेको।
आइछ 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 क्या।
ए आज यतै माथि नै बस्यो होला जस्तो लाग्छ यार केटा, पहिरो फालेन भने अहिले फाल्न त फाल्छ होला होइन, माथिको फाले यसरी के ठिकै छ नि त। यो बाटो कहाँ जान्छ दाइ? बाइक नठोकिए हुन्थ्यो तल होइन, ग्राउन्ड क्लियरेन्स धेरै छैन यस्तो, त्यही भएर अलिक गाह्रो हुन्छ क्या अफरोड हाल्दा। ग्राउन्ड क्लियरेन्स यस आरसीहरूको जसरी चाहिँ ठोकिँदैन है भित्रीको। ल है ल ल ल ल ल आइसक्नु लाग्यो है। दुर्लुङ गाउँ हो अब यसलाई के भन्ने हो, नाम त आएन झ्याप्पै चढ्दियो ठाउँको यो भनेर होइन, दुर्लुङ गाउँ। ओ ओ ओ ओ एक्सट्रिम अफरोड हो क्या भाइ, ऊ छुट्टेर कुल्ट्यो भने एक्सट्रिम अफरोड बनाइदिन्छ अहिले। माथि जान्छ कि जाँदैन?
यहाँबाट हिँडेर
ओर्ली त त ओर्ली।
आता।
ल है त, अब यहाँदेखि एक टर्निङ पछाडि आउँछ है। सही दिन चाहिँ सही परिरहेको क्या। सिन हेरौँ है सिन, यहाँभन्दा उताबाट त बनाउँछ नि। त्यो त काटौँ लाग्यो। ल है, ल फाइनली है ऐतिहासिक दुर्लुङकोट रे। यहाँबाट माथि जाऊँ हल्का, त्यहाँदेखि भ्यू खिचौँ ल। जस यहाँको चाहिँ बवाल छ है भ्यूमा, सही हो कि। र अहिले चाहिँ यो फ्रन्ट क्यामेराबाट होला है नदेखिएको होला। ल माथि जाऊँ अब, माथिबाट अनि सब यताउताको ठाउँहरू खिचौँ ल है। Let's go. यहाँदेखि भ्यू हेरौँ, भ्यू बवाल, अझ उता त सही छ। ल ऐतिहासिक दुर्लुङकोटको गेट है, गेट पुग्यो, अब जाम जाँदै गरौँ। कले ए बवाल के हेन्सी देखि जस्तो भए चाबी लिएर गइस्? चाबी हालिस् कि नै भनेको? बबाल सिँढी हो कि हल्ला सही है। जाँदै गरौँ। यस्तो बाटो भएर पनि है जस डेस्टिनेसन पुग्दाखेरि चाहिँ छुट्टै आनन्द आउँछ कि, बिचबिचको बाटो जस्तो भयो नि है। अझै माथि जानु छ यहाँदेखि कति लाग्ला, 5 मिनट। ए हो, अघि भनिरहेको थिएँ नि है, बाइकर वर्ल्डमा चाहिँ मैले हिजो अस्ति एउटा अपलोड गरेको थिएँ है, बाइकको मेरो फोटो सँगैको। अनि त्यसमा चाहिँ सुज नलगाएको थिएँ कि, जस हुट्नु हुडी मात्रै। अनि त्यसपछि लाइक र रियाक्टहरू चाहिँ राम्रै आएर त्यसमा चाहिँ पछि यसो तल गएर एउटा कमेन्ट गर्छु भन्दाखेरि सुज खै भनेर भन्दै कि एउटाले। अनि त्यस पछाडि आज सुज पनि लगाएर आएको छु है, जस ठिकै थियो टक्क। अनि त्यस पछाडि त्यो अमेरिकानेलाई के भन्ने, न उसले हामीलाई देखेछ वहाँबाट है, अब के गरेर हिँडिन्छ, कस्तो बेलामा हिँडिन्छ हामी होइन। त्यत्तिकै बाटोमा यत्तिकै घुम्न गएको बेलामा खिचेको फोटो थियो। अब उसले कहाँबाट थाहा पाओस् त, ऊ त पुरा म भ्लगै बनाउन हिँडे जसरी सोचेछ क्या कि, सायद मेरो पहिलाको भिडियो हेऱ्यो होला उसले, त्यही भएर। ल पछिको भ्यू हेरौँ है। हलले हो उताको काल्या। एकचोटि त्यो ठाउँ पनि जान मन लागेको छ है, अहिले चाहिँ छैन, अहिले नजाने। Let's see है, दुर्लुङ ऐतिहासिक दुर्लुङकोट है। ल ईश्वर दाई तिम्रो लागि पनि है आउन मन लाग्छ भन्दै थियो। ल यही हो दुर्लुङकोट। ऊ त्यो डाँडामा जान मन लागेछ भन्दै थियो कि है मेरो दाइले, भले गएको जे होस् टक्क। ल दाइ यही हो दुर्लुङकोट फाइनली है। 1 घन्टा भयो होला, कति भयो हामी हिँडेको? दुर्लुङकोट दुर्लुङकोट। यस तलसम्मको पिच देख्दा त ठिकै थियो, अलि माथि माथि आए पछाडि त पहिरो जान लाग्यो एक दुई ठाउँमा। अनि त्यसपछि दुई तिन ठाउँमा रहेछ गहिरा रहेछ, एउटा ठाउँमा अप्ठ्यारो अप्ठ्यारो थियो। ल दुर्लुङकोट है, हामी नि घन्टी बजाइदिउँ न, घन्टी घन्टी बजाइदिउँ न घन्टी। बबाल देखिरहेको है दुर्लुङकोट मन्दिर। घाम त लाग्ने भने अलि बढी नै लागेछ कि आज। ठिकै छ। किन होइन, यसो यताको एक दुई राउन्ड हानौँ होइन। पहिरो त्यही तलको त, अनि अघि मैले देखाएको थिएँ तँलाई, एक वर्ष अगाडिको त मलाई थाहा छैन, यहाँदेखि नदेखिँदो रहेछ यार। ल है तिनवटा घर पुरेको थियो है, थाहा छैन भाइ। यही हो, धेरै जस्तो केही छैन होइन। भ्यू चाहिँ अझ अब म पछाडिको अलि छुट्टै हाल्छु है। यही हो ल गाउँ है, मकैबारी दुर्लुङकोट गाउँ यहाँ तल छ है। यो के गाउँ भन्छ त्यो त थाहा छैन है। ल
बस मेरो मनले दामी हुन्छ फोटो।
बबाल बबाल। एक चाहिँ अलि कुस्माको चयन आउँदो रहेछ, धेरै माथि आइदो रहेछ यहाँबाट है।
बस न
सही हो सही हो।
बस न, यहाँ फोटो दामी आउँदो रहेछ, बस त छिटो।
सही हो, सही हो, दामी दामी। मकै बारी। ओहो, ब्लर हानिदिइराख त। थिच्दै ल है, सी you soon. है त, आजलाई यति नै। मन पराइदिनु भयो होला सायद। हल्का फुल्का दुःख त भइहाल्छ होइन, त्यस्तो बाटो डेस्टिनेसन। अब बिचको बाटो जस्तो भए पनि डेस्टिनेसन राम्रै हुन्छ कि होइन, आफूले तोकेको ठाउँ। ल, आजलाई यति नै। फेरि अर्को भ्लगमा आउनेछु है, अर्को नयाँ भ्लग लिएर आउनेछु। किप लभिङ, किप सेयरिङ है, किप सपोर्टिङ, सबैसँग सेयर गरिदिनु होला। आजको लागि यति नै। पसिना पसिना भइरहेको। हस्, बाई।